नाडा अटो शोमा प्रदर्शन गर्ने तयारी गरिएको टाटा मोटर्सको विद्युतीय गाडी पञ्च इभी मार्केट बुझ्न र रोड टेस्टका लागि टेस्ट ड्राइभ उपलब्ध गराइएको छ। बिहिबार बुढानीलकण्ठ स्थित टाटा मोटर्सको वर्कशपमा मोटर्सको आधिकारिक वितरक सिप्रदी ट्रेडिङले गाडीको टेस्ट ड्राइभ गराएको हो। पञ्च इभी नेपालको बहुप्रतीक्षित गाडी भएको कम्पनीको भनाइ छ। पञ्च इभीमा 16 इन्च एलआरआर टायर, 190 मिमी ग्राउन्ड क्लियरेन्स, प्रभावशाली एप्रोच, डिपार्चर र ऱ्याम्प ओभर एङ्गल लगायतका विशेषताहरू छन्। यसका साथै यस गाडीमा 90 डिग्रीको कोणमा ढोका खोल्ने, 360 डिग्रीको क्यामेरा, 366 लिटरको बुट स्पेस, फ्रङ्कमा 14 लिटरको थप स्पेस रहेको बताइएको छ।
So what I have experienced, the best part about this product is the ground clearance, number one. Yeah. And always remember, some of the lady driver, specifically the lady driver, they generally get scared when they are driving in any smaller hatch, okay? And if the vehicle, the road visibility is less. Now, if you sit on the driving seat, okay, so the bonnet is visible for the ladies, okay, and then you can, this is a very compact SUV you can say, and this gives a good, the comfort for a driver to drive the vehicles on even on a turning radius, since our vehicle is having a 360 degree camera also, so this will also give the more safety.
नेपालमा टाटाका विद्युतीय कार निकै लोकप्रिय छन्। त्यसमाथि भारतीय बजारमा ख्याति कमाइसकेको पञ्च इभीले नेपालमा पनि राम्रै मार्केट लिने कम्पनीको दाबी छ।
यो गाडीको बारेमा, यो गाडीको विशेषताको बारेमा नेपाली ग्राहकहरूलाई पनि धेरै पहिलादेखि नै कुरेर नै बस्नु भएको थियो, उहाँहरूले स्टडी गरेर नै बसिरहनु भएको छ र जुन फिडब्याक हामीले आयो, यो तुरन्त दसैँभन्दा अगाडि नै ल्याएर लन्च गर भनेर जुन ग्राहकबाट नै प्रेसर आइसकेपछि हामीले इमिडिएटली लिएर आएर लन्च गर्यौँ।
यो गाडीमा कम्पनीले अगाडिपट्टि टाटाको लोगो भएको भागमा चार्जिङ पोर्ट्स समावेश गरेको छ। उक्त पोर्ट्समा स्लो चार्जर र फास्ट चार्जर दुवैको विकल्प देख्न सकिन्छ। कम्पनीका अनुसार यो गाडीले 50 किलोवाट क्षमताको चार्जर सपोर्ट गर्छ। कम्पनीले यो गाडी मिडियम र लङ रेन्ज गरी दुई भेरिएन्टमा ल्याएको छ। तर कम्पनीले यसको मूल्य नाडा अटो शोमा मात्र सार्वजनिक गर्ने जनाएको छ।